ल हेर्नु जङ्गल चाहिँ एकदमै खतरा छ, खतरा। हेर्नुहोस् यी बाटो बनाएर कसरी खाँदो रहेछ नि त दारू सारू होइन।
बा बोकेर खाने होइन सुत्ने चाहिँ हो होला।
ल ल हाम्रो माछा मार्ने यो ढोडिया होइन, के हो यसको नाम? ए लु आहा, ल हेर्नु त कत्रो माछा, ल देख्न सक्नुहुन्छ 1 किलाको एउटा माछा त। ल यो चाहिँ तपाईँको सिमले तरुल होइन, यसलाई सिमल तरुल होला भन्न चाहन्छु। लभ you all. ल सबैलाई एकदम। Hello everyone, welcome back to my new vlog vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु र आजको भिडियो चाहिँ हाम्रो रोचक हुँदैछ। र आज हामी चाहिँ यता पानामा जङ्गलतिर हिँड्न लाग्यो है, टक्क लाएर। अनि हामी चाहिँ ल आज माछा मार्न यो जङ्गलको बाटो जाँदैछौँ।
गोप्रो टु लिएर के अरे गोप्रो 10 पो त,
ल देख्न सक्नुहुन्छ गाइस, गोप्रो 10 हो कि यो त है, भनेर भन्न नमिल्ने। ल हेर्नु जङ्गल चाहिँ एकदमै खतरा छ, खतरा।
गोप्रो 10 होइन त
हेर्नुहोस् यी बाटो बनाएर चट्ट लाएर चाहिँ यो सबै देखिरहनु भयो नि सिमले तरुल हो। चाहिँ हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ होइन देख्न सक्दो रहेछ। र आज चाहिँ हामी विशेष गरी हजुरलाई यो भिडियो चाहिँ आज माछा मार्न जाँदैछौँ हामी।
केटाहरूले पार्टी बनाइदिएछ यार पुरै
माछा त मारिन्छ या मारिन्न, तर पनि ठाउँमा चाहिँ पुग्छौँ। त्यो भिडियो चाहिँ म हजुरलाई देखाउँछु होइन।
मनको रहर के
हजुरलाई यो भिडियो कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला।
क्लियर
र अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ ड्याम कि ड्याम सब्सक्राइब मारिदिन पर्यो, झ्याम कि झ्याम।
सब्सक्राइब गर्नु
भर्खर भर्खर खोलेको नयाँ हो, त्यही भएर झ्याप झ्याप्ती हानिदिनु पर्यो सम्पूर्ण दर्शकबिनहरूलाई। यो कुरा हजुरलाई यस्तो छ दृश्यहरू चाहिँ होइन, चट्ट लाएर ल केरा पनि छ कि हेर्नु त। हामी अहिले पानामा जङ्गलतिर छौँ कि भनेर भन्ने अनि के हुन्छ नि हेर्नु। मान्छेहरू त ल यहीँ बसेर खाँदो रहेछ नि त दारू सारू होइन।
बा बोकेर खाने होइन सुत्ने चाहिँ हो।
ल हेर्नु त आमामा यिनी केराहरू, केरा घारी, तर केरा चाहिँ पसाएको रहेनछ है, केरा चाहिँ पसाएको रहेनछ। अनि म देखाउँछु हजुरलाई अनि केराहरू। यो चाहिँ सिमले तरुल है, सिमले तरुल हेर्नु त जङ्गलैभरि छ क्या आमामा। तर चाहिँ हामीहरू चाहिँ खाँदैनौँ कि त्यो केरा देख्न सक्नुहुन्छ, ठुला ठुला घारीहरू छ, तर खै त अनि एउटा केरा पनि पसाएको देख्नु। ल हजुरलाई अब म चाहिँ माछा मार्ने कुवामा आइसकेको अवस्था र हाम्रो साथीहरू चाहिँ माछा मार्नको लागि कुवामा पसिसकेको अवस्था हो क्या हो,
पानी अलि घट्यो पानी यार,
उही हो। अनि चाहिँ म यसै झरिरहेको छु है त। ल चट्टो लाएर यहीँ देख्न सक्नुहुन्छ आजको माछा चाहिँ मार्ने हामीले यहाँनिर है, माछा मार्ने यो घारी यहाँदेखिबाट यो कुवा।
माछा त अहिलेको स्थितिमा भन्ने हो भने माछा सबै यता होला।
तर यो कुवा त एकचोटि म पसेको गहिरो त गहिरो छ यहाँनिर नारायण।
यत्रो भएर होला।
ल हाम्रो माछा मार्ने यो ढोडिया होइन, के हो यसको नाम? यो माछा चाहिँ यसमा वाप्ने वाले वाप्प वाप्प। अनि यता छ माछा मार्ने फेरि दबाई यता चाहिँ हाम्रो ल
हाल्नु न भाइ, हाल्नु के
ल माछा मारेर देखाउँ त। ए ढुङ्गा पनि राख्यो। ल यो चाहिँ माछाको आहार, मारौँ न हौ, मारौँ न माछा है।
भिडियो त नआउनु मान्छे यार।
तेरिका मेरो भिडियो मात्र लामो भएको बेकारमा।
यो के होला पत्ता छैन यार, के बिखा बनाउनु पर्यो
यस्तो छेउमा त कहाँमा भेट्नुहोस् त माछा। अनि तपाईँ त नाङ्गै जानुपर्छ क्या नारायण
फोन त निकाल्नु।
कोट्टुमा,
ए अँ के हो यार,
फेरि जाला नि गोप्रो भन्दा महँगो मोबाइल फेरि। ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् यसलाई चाहिँ हामीले वापेर माछा चाहिँ हामीले कति पार्छौँ तपाईँहरूलाई अहिले हामी देखाउँछौँ।
यसका बादे साले यो ख्वाट्ट पानीमा हालेर राख्नु न माछाहरू आउँछ यार। खै कुरो बुझेको यार, यार
ल ल माछा मार्दै हुनुहुन्छ। ल माछा 1 किलो चाहिँ पार्नुपर्छ है,
राख्नु
त्यही राखिराख्ने हो
एकछिन त राख्नु पऱ्यो, आउनु पऱ्यो त्यसले अब फेरि सँगहरू बोलाउला, फेरि पार्टनरहरू आउला।
होइन। हाम्रो त त्यो आएछ घर आएछ भनेर नि, नयाँ घर नयाँ बस्ती।
आमा केमा अर्किरो यस्तो यार।
लु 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 ए हो त नि, दुईटा माछा त आयो ती। आमामामा लु हो ए लु आहा, ल हेर्नु त कत्रो माछा।
आहा नआउने कुरो है
ल देख्न सक्नुहुन्छ 1 किलाको एउटा माछा त। ल उद्घाटनमा ल बोनी बोनी ल ल आउनु रहेछ नारायण।
अनि
ल सही आइडिया, सही आइडिया, तर बिचमा पस्नुपर्छ ठुला ठुला माछा पार्न।
अलि बेर राख्नुपर्छ कि समथिङ 1-2 मिनट राख्नु न।
ल हाम्रो सरले चाहिँ चट्ट लाएर एउटा माछा पारिहाल्नु है, 1.5 किलाको
होइन म त पानीमा छिर्दैन, मलाई त्यस्तो छिर्न आउँदैन।
हो हो त्यस्तै गरेर उ गर्नु सर, हो त्यो सार्ने पनि हुन्छ चट्ट लाएर। ल अनि ल यता पनि हेरौँ यसो माछा मार्ने सक्कलहरू।
हात अलि उठ्यो नि।
हो सर माछा त अब त खानै पर्छ नि त अरू।
ओ माछा मार्ने मान्छे, मैले तिमीलाई भनेको छ नि।
लु अहिले खै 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 कत्रो माछा अहिले पनि आँखा सानो सानो भुरा भुरा होइन, जिउँदा जिउँदा।
के यार आयो कि खोइन? ए आहा यार, मरेको आहा यार, यो त मरेको बच्चा नि कि जिउँदा रहेछ नि यार।
माछा बच्चा पानीमा सास फेर्न नपाएर मऱ्यो नि के हो?
सानो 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 भुराहरू, तर बिचमा यहाँनिर त पाउँछ होला।
टन्नै छ यार।
तिम्रो त ठुल्ठुलो छ त यार।
ओइ नारायण यता यता पाउँछ होला।
हो यस्तै हो कि खाने भनेकै।
अनि केही नखानिकन
खै ल हेर्नु त माछा, आमामामा यो त 2 किलोको माछा गफै हो हुन त, तर देख्नुहुन्छ ल हेर्नुहोस् हुन त सही आइडिया।
तेलमा हो, तेलमा टक्क फ्राई गर्ने हो, यसै बेच्छ कि माछा मार्ने आउँछ कि टन्नै।
डर लाग्छ कि मलाई।
देख्नुहुन्छ माछा चाहिँ दुईटा 2 किलोको माछा पार।
ओलीबेर राख्नु पर्छ कि हामीले उत्तर निकाल्दा पनि थाहै छैन माछालाई, त्यो जालमा परे मात्रै खाना खाएर
ओ उता आउँदै हुनुहुन्छ फेरि सट्ट लाएर।
हो यस्तो हो कि फ्राई गरेर खाने भनेको।
ल मैले चाहिँ यसरी यहाँको दृश्य पनि देखाउन गइरहेको छु, दामी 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 देखाइरहेको छ है त।
यहाँ कति एक पाउ भइसक्यो मामा।
ल नारायण पानी त बवालै छ नि होइन?
यता हो कि सम्धि यता।
कहाँ दाइले अस्ति पानी यहीँ कम छ अरे यहाँ।
ऊ पानी पानी पानी
पानी छैन के तपाईँ घाँटी घाँटी भन्दा माथि छ।
के हो र है?
होलै
त्यो एउटा यता यता माथि यता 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 मसिन तानीमा के? हो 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 त्यहाँ दुइटा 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 उता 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 माथि अलि माथि के अलि माथि यता।
यही लु 2 किलोको माछा। लु फाइनली गाइस हाम्रो यति चारवटा माछा भयो।
तिम्रो त ठुल्ठुलो लाग्छ त यार।
होइन खाना त यही ठिक हो क्या।
यो हुन्छ क्या। ल खान त खान पर्छ क्या मामा।
खाना यता चारो हालेछ कि यस्तो
ए नारायण
ए यहाँ रहेछ त मच्छरदानी यार, के अरे ऊ माछा मार्ने जाली।
दोहोऱ्याउनु न।
अँ
ल माछा मार्न चाहिँ एकदम रमाइलो भइरहेछ हाम्रो यी माछा मार्ने साथी यसरी चट्ट लाएर।
अलि तल्लोबाट हाले पो हुन्छ त, तल माछै भिजाउने चलाएर
ल अलि अगाडि जानुपर्छ नारायण माछा मार्नलाई, अलि अगाडि त केही नि हुन्न, अलि अगाडि त
डर लाग्छ कहाँ
त्यति हो कि छैन, गहिरो छैन।
होइन, उता त गइरह ठुल्ठुलो परेको क्या
ल परेर माछा अलि मस्ती छ भने मात्रै।
पऱ्यो ए टन्नै
भुरो त टन्नै छ धन्न, केटाहरूले हडु ल्याएर रहेछ क्या त अरे।
यता छ कि यता झारमा हुन्छ कि माछा अहिले घाममा त।
यो झारमा छ, त्यो ऊ कुनामा, ऊ त्यो कुनामा।
अँ माछा हुने नै अहिले त झारमा हो कि।
यिनी के हो नि फेरि?
यिनी झन् तपाईँलाई सिटन भन्दैछु त।
सिटन।
जुत्ता लाग्छ कि यार यहाँको, त्यही कुरा दुःख लागिन्छ यार। नत्र म पस्थेँ यार पानीमा।
सिटन भनेको के त?
खै परेको लु अहिले चाहिँ खाली
छैन छैन,
होइन म नि फाल्छु।
खाली हो।
ऊ इङ्ग्लिस बोल्नेलाई यहाँ भिडियो बनाउनु
ए हुन्छ काटौँ ल क्या।
को यो झारतिर ल्याउने कि झ्याम झ्याम लगाएर
ओलिभर राख्ने त्यो गाडी नराखेर हो कि
यो झारतिर ल्याउनु न, हामीले यताबाट घोप्टा हान्ने हो अनि पो पर्छ त।
ल माछा चाहिँ यसरी मारेर है माछा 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 माछा।
पानी
ल देख्न सक्नुहुन्छ गाइस, ल कति किलो माछा चाहियो तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। ल चट्ट लाएर माछा मार्न
परेछ।
यो काठ फालौँ न, काठ
आइरहेको छौँ हामी। ल
मैले काठ छोप्ने हो कि यो माछा छोप्ने हातले यार,
खै ल माछा देखाउनु त।
ल भरिसकेछ यार।
ठुलै उ हो के
ल हेर्नुहोस् त माछा, ल यति भइसक्यो फाइनली गाइज।
यो, के जात हो यो? गोल्डन फिस लाँडे जात हो कि।
अलिक देखाउनु ल अहिले एकछिन बन्द। गाइज हामीले अब माछा चाहिँ पारेको सानो सानो बच्चा छ। ल यति छ, यति माछा पऱ्यो होइन। हामी चाहिँ उता जानु सकेन किन भन्दा गहिरो छ, त्यो भएर कारणले गर्दा पनि अब चाहिँ हामी अब रुममातिर जानु लागेको छौँ अवस्था होइन। यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई होइन?
माछाले साथ सपोर्ट दिएन साथी हो।
माछालाई धेरै चाहिँ सपोर्ट दिएन किन भन्दाखेरि यो कुवा पनि धेरै गहिरो छ होइन, त्यही पनि हामी नयाँ मान्छे डर लाग्यो।
अब गएर फर्सी पकाएर खाने
अनि जुका पनि उपद्रो लागेको रहेछ ठुला ठुला, अनि गर्मी पनि धेरै होइन, त्यो भएर चाहिँ अब हामी यहाँबाट ब्याक लड जाने हिँड्नु हिँड्नु जाने हो क्या।
त्यो माछालाई नि हो।
यहाँ यता
ल अब यसरी अब माछा बोक्ने चाहिँ अब माछा मार्ने के भन्छ, ढोडिया के हो यो?
ढोडिया ढोडिया
त्यसको नाम त थाहा छैन हो, ढोडी हो।
थाहा भएन,
अझै भयो नि त भर्खर नयाँ नाम राखिदिएछ क्या हामीले।
त्यो थाहा भएन। माछा मार्ने हो है हामीले वाप्ने, अब नाम चाहिँ खासै थाहा भएन।
अरे यहाँ त्यही भन्छ यार बनाउला होइन।
अब हामीले त्यही नाम राखिदिउँ, के नाम हो अब त्यो नाम
गएर मात्रै नुहाउनु पऱ्यो यार।
मैले त नुहाउने कपडा छैन यो, त्यहाँबाट बल्ल फोनमा लाग्न त।
बताइदिनु होला।
अँ त्यही गरौँ है।
जाउँ
अन्त खै यो
ल फाइनल गाइस हामी चाहिँ अब रुमतिर है, रुमतिर लाग्यो किन भन्दा गर्मी एकदमै छ कि,
ल लाग्ने ल अब रुमतिर लाग्ने हो।
त्यो 3.5 किलो माछा माऱ्यो नि भन्नु कि
धेरै गर्मी। अनि माछा त 3.5 किलो 4 किलो लगभगको पार्रे छ, त्यो तपाईँलाई मैले भिडियोमा पनि देखाइसकेको छु होइन।
मिलाएर भन्नु होला होइन।
चट्ट लाएर हामी फेरि एकदम सिपालु हो माछा मार्नेमा होइन, डर पनि लाग्दैन हामीलाई कुवामा पस्नलाई। अनि जुकाको कुरा गर्नुहुन्छ भने त कति ठुला ठुला हो जुका, यताबाट हो क्या, यताबाट हो, यहाँबाट यताबाट।
यहाँ पनि जान्छ
यो फेरि हामी जङ्गलको बाटो हेर्ने, तरुल खाने भए होइन, यो त पानामा जङ्गल हो
कुन ठाउँ हो यो भन्नु न।
रमल घारी जस्तो होइन यो
र हजुर। यो पुरै देख्न सक्नुहुन्छ, केरा पनि छ टन्नै वानेर पसिरहेको छ, देख्न सक्नुहुन्छ। यता केरा टन्न छ। अनि यो चाहिँ देख्नु भयो नि यो घाँस, यो चाहिँ तपाईँको सिमले तरुल होइन, यसलाई सिमल तरुल भन्छ कि, तर यहाँ चाहिँ खासै त्यस्तो खाइँदैन, हामीले चाहिँ खाँदैन, त्यो बजारमा चाहिँ लगेको हुन्छ है, बिक्री गर्नको लागि चाहिँ लगेको हुन्छ। यो चाहिँ सिमल तरुल हो, देख्नु जति पनि देख्नुहुन्छ नि चारै दिशातिर जता पनि यो सबै सिमले तरुल हो। अनि हामी चाहिँ यस्तो केरा घारीबाट चट्ट
यसलाई चाहिँ
पसेर
इलिगल सुत्ने ठाउँ
हो र हेर्नुहोस् त कति राम्रो भ्यू देखेछ आकाश त आमामा निलो आकाश पनि सेतो बादल यस्तो दामी दामी। अनि तलतिर हरियाली देख्न सक्नुहुन्छ दर्शकबिनहरू, दामी दामी आछ होइन। यसरी देख्न सक्नुहुन्छ है। पसिनाले आमामा यति गोरो मान्छे कालो भयो कि डढेर आमामा है त। जङ्गल त यस्तो खतरा छ, तर हेर्नुहोस् है हामी चाहिँ ब्याक हुँदैछौँ यसरी फर्किँदै माछा मारेर देख्न सक्नुहुन्छ।
त पाइँदो
र लास्टमा के भन्न चाहन्छु भन्दाखेरि भिडियोलाई हेरेर साथ दिनुहुनेछ र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आजको विशेष गरी भिडियो यही नै हो, माछा मारेको गतिविधिहरू चाहिँ देखाएको छु, अवश्य पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। लभ you all. ल सबैलाई एकदम लभ छ है, लभ। ओके बाई टाटा। ल यसरी हिँडिरहनु भएको छ क्या हाम्रो फिसरम्यानहरू, फिसरम्यान।
किलिङ म्यान हुन्थ्यो।